किसानको दुःख। यो हालत छ असारको बेला। धान रोप्नुपर्ने। प्रकृतिले पनि मानिसहरूलाई यसरी दुःख दिन्छ। आकाशबाट छैन पानी, आकाश त धुम्मिएको छ नि, पानी छैन। अनि अब मोटरबाट चाहिँ पानीको व्यवस्थापन गरिँदैछ। बिहान 5 बजेदेखि पानीमा खट्या हो। यतिको लागि 10 बजिसक्यो, पानी पतिसकेका छैन। गाडी आइसक्यो, माथिल्लो किता फुक्कै जोतिँदैछ। यस्तै त छ यहाँनिर। यो छिमेकीको हो, बाँझोमा त्यत्तिकै जोत्याएर छ। अस्ति पानी पर्छ भन्दै पर्खिरहेँ म चाहिँ, अन्त त पानी किनेर लाउनु पर्ने हो। घन्टाको 100-150 कति पर्ने हो। किसानको दुःख यस्तो छ। प्रकृतिले पनि धोका दिएपछि मान्छेको केही लाग्दैन रहेछ भन्ने कुरो आज प्रमाणित भयो। र यो एरिया भनेको यतिखेर घुँडा घुँडासम्म पानी हुनुपर्ने पहिलेको समयअनुसार, तर यसपालि हेर्नुहोस् कमिला कुदिराखेको छ। यस्तै रहेछ किसानको दुःख, यस्तै छ है साथीहरू। सबैले रोप्नको लागि रेडी बनाइसकेका छन्। आफ्नो चाहिँ ढोड ठाडै छ, जोत्नै बाँकी छ।